हेर्नुहोस्, कुकुरको लागि बनायो अनि अलिकति अलिकति निकाल्यो, 2 दिन जति चल्छ। अनि भातसँग मोलेर दिने। यत्रो धेरै हेर्नु, कमसेकम यो 2 किलो जति छ, अझै बढी होला। चिसो बनाएर फ्रिजमा राखिदिनुपर्छ यसलाई। अनि त्यसपछि तिनीहरूलाई तातो गर्दै दिँदै गर्ने। जाँदैछु अब दिनको लागि। फेरि कुकुरलाई भात दिन जाँदै। पक यहाँ अर्को बसेको नि फेरि यस्तै हो कि यो त। त्यत्रो खुट्टा खायो नि अघि, त्यही पनि अझै यो पनि आइपुग्यो। अहिले डर लाग्ने यिनीहरूसँग छिटो अगाडि हुन फेरि। हट भने यत्रो झ्याङ्नु भएको छ भाइ। तिमीलाई कराएर आइरहन्। तातो छ बेसरी खान्छ दुइटाले यत्रो खा। खा, तातो छ त्यही पनि खा। कहाँ गयो त्यो अर्को मोरो? यहाँ गएर लुकेको होइन अझै। जा खा, जा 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 जा। नपायो हुन्थ्यो भन्छ। माथि पनि त्यत्रो खुट्टा खाएको हो नि त। खा, बाँडेर खा तेरो आमा र छोरा। खा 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 खा। पानी बन्द भयो, घाम लाग्छ, त्यही पनि यहाँ कुरेर बसेछ, भोक लाग्छ कि मस्त। अझै अर्को कहाँ गयो? त्यसलाई काइले झन् धेरै भोक लाग्छ। कस्तो छिटो छिटो खा, कति भोक लाग्छ यसलाई। आइज, तँलाई पनि दिन्छु यता। ए भगवान्, कति छिटो भोक, कति भोक लागेको रहेछ। ल आइज त पनि। पनि भोक लागेको छ, खाओस्। एउटा त्यहाँ, एउटा यहाँ। अब अर्कोलाई दिन जाँदैछु। आफ्नो भाग छोडेर पनि आएको होइन, त्यो काइलीलाई दिन्छु भनेर यस्तो पिछा गर्छ। बाफ्रे, यसलाई कस्तो गर्छ नि त भाइ, त्यसले त खानै नदिने। ए फेरि घाम पनि चर्केछ, त्यही पनि आन्टीको दारानिर दिएँ, यहीँ बसेछु कि फेरि उता छोडेँ। यो फेरि कहिले कता कहिले कता कहिले कता बस्छ फेरि। भ्याइयो मेरो ड्युटी यिनीहरूलाई आजको खाना दिने प्रोग्राम चाहिँ। आएर यहाँ बसेपछि यसलाई डाहा गरेर यसलाई लुच्नलाई हो। अर्को हिरो खाएर यता आइरहेछ। कस्तो भुक्न खोजेछ कि त्यसलाई हेर्नु। पहिला पनि टोकेर घाउ बनाएर कति औषधि गरेको हेर्नु, अहिले पनि त्यस्तो गर्ने, यस्तो बदमास छ यो।